बिना बनिएको बनिएको हेरेर।
म त राम्रै हुँदिनँ, घिनलाग्दो त।
अस्तिको कति राम्रो आएको थियो त तपाईँको, त्यहाँ देख्नुभयो कि नै तपाईँको चाहिँ? त्यो चिया र मकै खाएको बेलाको
अह। ए, देखेँ देखेँ देखेँ।
झलक्क थियो नि। यता आमा छोरी चाहिँ यहाँ दुईजना मिलेर ढिँडो बनाउँदै हुनुहुन्छ।
गुन्द्रुक पकाउँदा पनि
के गर्नु, चप चप खानु भन,
हाम्रो साइली
जुली गुन्द्रुकको झोल यति पनि देखाउँछु।
कुखुराको मासुसँग खानु पर्यो।
राम्रो आएको छ नि आमाको।
पिठो लाउँदैछु अहिले, अब मस्काउनु पर्छ।
त भन्नु।
म पिठो लाउँदैछु, आमा ढेँडो मस्काउने।
मिठो भन्दै आमा त झन्
उहाँ चाहिँ हुनुहुन्छ यो घरको साइली छोरी।
के त अलिक जान्दैनन्, सेतो पो रहेछ त कोदो पनि,
यता हेर्नु,
म रातेको लिची छ।
सेतो न सेतो, कोदो पनि सेतो न सेतो रहेछ।
त्यही त।
म चाहिँ साइली छोरी अरे, ढेँडो पकाउनु मस्त पिठो लाउने।
पहाडबाट ल्याएको रहेछ साइली छोरी बुबा। हेर्नु हेर्नु, पहाडमा बसेर ढेँडो खाँदा खाँदा यहाँ चिज भयो।
अझै लाउनुपर्छ क्या?
हुन लाउनु त पर्छ त अनि, भेताक भेता के गर्नु, हाल न हाल।
लाउनु पर्छ त नि, लत त भइरहेछ।
यसरी मस्काउनु पर्छ त अनि ढेँडो।
मस्का न।
हो त।
यसरी सुहाउनु त भन्छ। आज चाहिँ मजाले दिन पनि घाम लाग्दो भइरहेछ अनि ढिँडो खाने भन्ने सल्लाह मिल्यो,
लु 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 लु,
अस्ति जाडोमा झन् मिठो हुन्छ।
त्यही भएर चाहिँ यहाँ जाडोमा झन्
ढेँडो त हो त, भात खाएकै हो सधैँभरि।
सधैँभरि।
यो चिज हुन्छ हो, त्यति मस्काउँदा ठिक्क हुन्छ है।
तर
पिठो के पनि हाल्यो?
मेरो बुकुल्टो पनि
आगो अलिअलि झिक्नुपर्छ कि
नपोके नपोके है, नपोके
दाबिलो चाहिँ हुनु कवितालाई
ढेँडो मस्काउनु
आउँदैन।
आउनुहुन्न।
आउनुहुन्न खान?
त्यसलाई त झन् मकैको भात र ढिँडो भनेपछि हुरुक्कै बासी पनि खान्छ।
राति मात्रै एकैचोटि, राति मात्रै आउनुहुन्छ एकैचोटि। 8
होइन होइन, तिमीलाई नि यो खाना आउँछ ढेँडो?
आउँछ।
आउँछ नि।
माइलो त राति आउँछ नि, आज त बिजा परे कहाँ पुर्याउनु पर्ने?
उसलाई मस्काउन त आउँछ।
मस्काउनु त यहाँ मलाई चित्तै बुझिरहेको छैन, भन्नु भने मार्छु न दामीले।
उसलाई मस्काउन त आउँछ। ढिँडो खान आउँछ क्या?
कहिले गिलो भयो क्या हौ?
होइन,
भएको छैन है यहाँ।
होइन मस्काउँदा ओर्दा ठिक्क हुन्छ।
अब
खै त म मस्काउँ, मेरो पालो
ठिक्क हुन्छ। म मस्काउँछु।
साइले बस्दा
दिन्न दिन्न आमालाई बरु कस्तो डर डह्रो नारी लु लु यहाँ हाम्रो सासु आमाले मस्काउनुहुन्छ।
म मस्काउँ न, यसरी मस्काउनु पर्छ त। तिमीहरूले खोइ ढिँडो मस्काउनु पनि जान्दैनौ,
पोका पऱ्यो यहाँ मेरो त।
त्यही त।
यसो गर्नुपर्छ यसो।
अझै
ए कहाँ त कराई पनि डुल्छ हौ, अनि अर्को कराई भनेको थियो, लाजै भत्किँदैन।
चुलो भत्केला है थिचेका।
हाम्रो आमालाई सकिँदै सकिँदैन, हामी यो उमेरदारी भएर पनि कामै छैन। यहाँ आमाको हात यस्तो यस्तो डह्रो।
70 वर्षको मान्छेले ढिँडो मस्काउनु भने सानो कुरो हो
त्यही त, अनि सानो कुरो हो त यो।
अन्त।
यहाँ सिक्न आउँछ भने आऊ है, यहाँ आमाले ट्रेनिङ गराउनुहुन्छ।
यसो गर, सिका
यो त के तेल जस्तो
भेताक भेताक है,
तेलै हो त्यो, तेलै हो, बिर्को लागेको छुइनँ मैले।
बिर्को
राम्रो पारेर
बिर्को चाहिँ खोइ
कसो पिउनु भएन नि,
मस्काउनु पर्छ।
है, बिर्को त्यसको खोइ
कसो पिउनु भएन, यतै छ।
ए
अघि यता र उता
पानीबाट खाना
है, के त यसो पानी नै होइन भन्छ।
रहेछ।
भेताक भेता के गर्नु, हाल न हाल।
है यसरी
आज चाहिँ मजाले दिन पनि घाम लाग्दो भइरहेछ अनि ढिँडो खाने भन्ने सल्लाह मिल्यो।
लु चिज हुन्छ हो, त्यति मस्काउँदा ठिक्क हुन्छ है।
तिमीलाई नि यो खाना आउँछ ढेँडो?
आउँछ।
आउँछ नि।
आज त बिजा परे कहाँ पुर्याउनु?
उसलाई मस्काउन त आउँछ।
कस्तो डर डह्रो नारी लु लु यहाँ हाम्रो सासु आमाले मस्काउनुहुन्छ।
मस्काउ न, यसरी मस्काउनु पर्छ त। तिमीहरूले खोइ ढिँडो मस्काउनु पनि जान्दैनौ,
पोका पऱ्यो यहाँ मेरो त।
त्यही त।
यसो गर्नुपर्छ यसो।
अझै
ए कहाँ त कराई पनि डुल्छ हौ, अनि अर्को कराई भनेको थियो, लाजै भत्किँदैन।
चुलो भत्केला है थिचेका।
यस्तो डह्रो।
70 वर्षको मान्छेले ढिँडो मस्काउनु भने सानो कुरो हो
त्यही त, अनि सानो कुरो हो त यो।
अन्त।
यहाँ कसलाई
होला नि, निकै मस्काएँ अनि बेर निकै बेर मस्काएँ मैले।
टक्लक्क बिचमा टक्क राख्नु त।
ल
बास।
म चाहिँ ढेँडो लाउने अरे ल,
यो चाहिँ आज चाहिँ हाम्रो सानो दिदी भान्से हुनुभएको छ है साथीहरू।
म चाहिँ ढेँडो फस्किएको छु अरे ल। मैले चाहिँ
ढिँडोको भान्सेमा चाहिँ आज यो पहिलो भाग चाहिँ बुवालाई
अब खाने भयो मजाले ढिँडो। के मिठो हौ, के मिठो,
के मिठो, के मिठो,
यता आइज साइली,
कोदोको ढेँडो ल बाल दिदीलाई।
के मिठो, के मिठो है, के मिठो, के मिठो, ढेँडो मिठो।
सबैलाई सबैलाई
ढेँडो मिठो,
यहाँ पिठो छ क्या?
ढेँडो मिठो।
ढेँडो।
निकै छ।
राम्रो थाल त यस्तो पो राम्रो त हौ भात।
दिदीलाई
पानी ल्याइ।
भान्सा त्यो
तातै त तातै छ, नतलाउँ है, खाँदै गरौँ। ए
दिदी साग
ल ओइ तातो ढेँडो झन्डै नारी टाँसिँदै तातो
चाहिएको छैन अहिले।
कस्तो भएछ दिदी? ढिँडो ठिकै भएछ?
मिठो।
मिठो भइरहेछ सब्जी उस्तै मिठो।
ढेँडो उस्तै मिठो।
साह्रो मिठो।
अब म पनि थालेँ।
सानो दिदीको पालो अब खाने।
लु मिठो भयो होला नि त, हेर्दै मिठो जस्तो छ।
खाउँ खाउँ। काका ठिक छ नि?
म पनि बस्नु।
बस्नु त।
आमामा कस्तो दामी भएको छ त है।
भइहाल्छ खाने।
अचारहरू ठिकै छ?
ठिक छ, अचार उस्तै मिठो भएको छ।
अचार मिठो।
यो मलाई
हो।
सेउ कुखुराको मासु।
ए कुखुराको मासु, साग, दाल, च्याउ
सेउ।
कति मिठो।
मालिला अचार छैन क्या?
ल मलाई अचार छ।
सिप्रा हुन्छ।
दाल पो बनाइनँ आमा मैले त।
होइन होइन, हुन्छ हुन्छ, यस्तै यस्तै छ, दाल त उर्लिन्छ पो त हौ।
ए भयो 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 भयो, कति मिठो मिठो।
है लु तिमीलाई खेलाउने भयो त।
हुन्छ हुन्छ, खान्छु म पनि।
कति मिठो भएछ त।
मिठो भएको छ।
सेतो कोदोको दाल,
सेतो कोदोको ढेँडो
ढेँडो, जिब्रो पो झिकिसक्यो भन्छ।
जिब्रै निक्लिएला।
सेउ।
माइत आएको मान्छेलाई यस्तो ढिँडो खुवाइएको छ।
फाइदा।
यस्तै हो खानुपर्ने।
यस्तै हो खानुपर्ने नि।
माइत आउनेले त ढेँडो।
तरुल खाजा खाएर जानु है फेरि। उसिन्ने छ भित्रसम्म नि।
भित्री दिदी के छ, खाइहाल्छ नि खानेकुरो।
खानु खानु।
तपाईँ जाने?
जानु होला आफ्नो अटो त आयो।
बाई।
बाई हिँडे
हिँडेको कुम्लो बोकेर बाई।
छिट्टै आउँछु भन्नु न, छिट्टै।
फेरि पनि आउँछु भन्नु।
फेरि आउँछु छिट्टै, दाजु ठाउँमा त आइरहन मन लाग्छ।
गाइज पनि भन्नु न, गाइज।
गाइज फुलतरी सिमल तल मुखभरि गाइज।
हजुर।